एक नम्बरमा हाम्रो क्वेसन छ, chlorination does not effect in normal dose is. त्यो एन्सर के हुन्छ होला?
Polio virus.
अब पोलियो Virus किन भयो?
Polio virus.
एचआइभी पनि त भाइरस हो, क्लोरिनेसनले भाइरसहरूलाई खासै असर पार्दैन, त्यो कुरा त हामीलाई थाहा छ होइन। एचआइभी पनि त भाइरस हो नि त, किन भएन भन्ने कुरा चाहिँ एकजनाले खुलाइदिनु पर्यो।
Fully transmitted हो नि।
एचआइभी भनेको त्यो वाटर बोर्न डिजिज होइन।
हो है, एचआइभी एक त वाटरमा कहाँबाट आयो होइन, वाटरमा आउने कुरै भएन। अब वाटरमा बाई the chance आइदियो भने पनि एचआइभी भाइरस चाहिँ सेन्सिटिभ हुन्छ क्लोरिनबाट, त्यो कुरा बुझ्नु पर्यो है। कुन कुन भाइरस सेन्सिटिभ हुँदैन भने चाहिँ दुईटा हामीले पढ्नु पर्यो। एउटा तपाईँको हेपाटाइटिस बी भयो, अर्को एउटा कुन छ अहिले क्वेसनमा भएको पोलियो है। यो दुईटा कुरा याद गर्नु पर्यो। यो दुईटा एकदमै धेरै रेसिस्टेन्ट हुन्छ, यसको लागि हाई क्लोरिन डिमान्ड हुन्छ। त्यति कुरा सम्झिँदा भयो यो क्वेसनमा। अब हामीले क्लोरिनेसनको बारेमा थोरै जानौँ अनि त्यस पछाडि अर्को क्वेसनतिर जाउँला। क्लोरिनेसनको एउटा ट्याब्लेट कतिको हुन्छ सोधिदियो भने चाहिँ
0.5।
500।
0.5 mg को हुन्छ।
500।
500।
हो है। अब हामी सुरुमा क्लोरिनेसनको
0.5 ग्राम हुन्छ मिलियमजीमा।
हो है, क्लोरिनेसनमा तपाईँहरूलाई cheapest and most effective method सोध्यो भने पनि त्यही हो है। Cheapest and most effective method सोध्यो भने पनि क्लोरिन नै हो, क्लोरिनेसन नै हो हैन। त्यसै गरी चिपेस्ट एन्ड मोस्ट रिलायबल सोध्यो भने पनि त्यही हो है। चिपेस्ट एन्ड मोस्ट रिलायबल सोध्यो भने पनि यही नै हो। एउटा क्लोरिन ट्याब्लेट, 1 क्लोरिन ट्याबले 500 mg content गरेको हुन्छ है। अब 500 mg को जुन छ एउटा ट्याब्लेटले, त्यसले कति लिटर वाटर अथवा कति वाटरलाई डिसइन्फेक्ट गर्छ होला?
20 लिटर।
हो है, डिसइन्फेक्ट 20 लिटर वाटर, 20 litre water. त्यसै गरी हाम्रो जुन ब्लिचिङ पाउडर हुन्छ, त्यो ब्लिचिङ पाउडरमा कति पर्सेन्टेज क्लोरिन हुन्छ?
33%।
33%, ठिक छ है। अब यसको जस्तै हामी भन्छौँ 2 देखि 5 ग्राम ब्लिचिङ पाउडरले कति लिटर वाटरलाई डिसइन्फेक्ट गर्छ होला?
2देखि 5।
1000 liter.
हो है, 1000 लिटरलाई।
थाउजन्ड।
यो कुरा पनि जान्नै पर्छ, जान्दा भने पनि जान्नै पर्छ। क्लोरिनमा ब्लिचिङ पाउडरमा 33% क्लोरिन हुन्छ, 2 देखि 5 ग्रामले 1000 लिटरलाई डिसइन्फेक्ट गर्छ भन्ने कुरो चाहिँ बुझ्दा भयो है। अर्को जस्तै तपाईँहरूलाई क्लोरिनको कन्ट्याक्ट पिरियड सोध्यो भने चाहिँ कति हुन्छ होला?
सर के भन्नुभयो?
क्लोरिनको कन्ट्याक्ट पिरियड
1 hour.
हो है, 1 घन्टा हुन्छ, 1 आवर। 1 घन्टासम्म क्लोरिनलाई हामीले पानीमा राख्नु पर्यो, त्यसलाई हामी कन्ट्याक्ट पिरियड भनेर भन्छौँ डिसइन्फेक्सन गर्नलाई। जस्तै अब तपाईँहरूलाई कहिलेकाहीँ सोधिन्छ पाइपलाइन वाटरलाई अथवा पाइपबाट जुन पानी बगिरहेछ त्यसलाई केले डिसइन्फेक्ट गर्ने, त्यति बेला है pipeline water is purified by chlorine त क्लोरिनै हो कि ग्यास क्लोरिन है। त्यति बेला ग्यास क्लोरिनले प्युरिफाई गर्नुपर्छ है। यहाँनिर 1 to 2 kg of liquid 1 million water, 1 million वाटरको लागि 1 देखि 2 किलो ग्यास चाहिन्छ भन्ने कुरा, लिक्विड ग्यास चाहिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्छ है। अरू क्लोरिनेसनको बारेमा दुईटा टेस्ट युज हुन्छ क्लोरिनेसनमा, ओटी र ओटिए टेस्ट। जस्तै यहाँनिर बुझ्नु पर्यो भने चाहिँ दुईटा टेस्ट गरिन्छ, दुईटा टेस्ट ओटी र ओटिए टेस्ट गरिन्छ। योबाट ओटिए टेस्ट चाहिँ राम्रो अथवा सेन्सिटिभ अथवा मोस्ट रिलायबल भनेर हुन्छ। अब क्लोरिनेसन पढ्दाखेरि तपाईँहरूले कम्युनिटीमा अथवा इन्भाइरोमेन्टमा पढ्नुहुन्छ प्युरिफिकेसन अथवा वाटर प्युरिफिकेसनको क्लोरिनेसन च्याप्टर, त्यति बेला पनि पढ्नु होला। अहिले यति भन्दै यो क्वेसनलाई मैले स्किप गरेँ।
सर,
हजुर,
1 मिलियन वाटर हो।
1 मिलियन वाटर हो।
अनि दुईटा टेस्ट के को क्लोरिनको लागि हो?
दुईटा टेस्ट क्लोरिनेसन गर्दाखेरि दुईटा टेस्ट गरिन्छ। ओटी जसलाई हामी ओर्थोट्रोलिडिन टेस्ट भनेर भन्छौँ, अर्को अर्थोट्रोलिडिन एसेन्टाइट टेस्ट भनेर भन्छौँ। यो दुईटा टेस्ट गरिन्छ क्लोरिनेसन गर्दाखेरि है। जस्तै तपाईँहरूलाई यसरी सोध्छ क्या, test for chlorination of water भनेर सोधो, योमा एक नम्बरमा हुन्छ ओर्थोट्रोलिडी ओटी टेस्ट भनेर भन्छ। यसले चाहिँ के के गर्छ भन्दाखेरि चाहिँ यसले एउटा कुरा मात्रै हेर्छ अथवा यसले समग्रमा फ्री र कम्बाइन्ड क्लोरिन दुईटै हेर्छ, फ्री र कम्बाइन्ड क्लोरिन हेर्छ है। तर जुन यो दुई नम्बरमा ओर्थोटोलिडिन एसेनाइट टेस्ट भनेर भन्छ ओटिए, यसले चाहिँ फ्री अर्कै हेरो हैन, फ्री फाल्टै हेर्छ र कम्बाइन्ड क्लोरिन फाल्टै हेर्छ है। यो कुरा तपाईँहरू कम्युनिटीमा पढ्नुहुन्छ, तर अहिलेलाई दुईटा टेस्ट गरिन्छ, ओटी र ओटिए टेस्ट गरिन्छ। सबभन्दा राम्रो ओटिए टेस्ट हो, किनभने यसले दुईटालाई फाल्टै फाल्टै हेर्ने काम गर्यो, फ्री क्लोरिन र कम्बाइन्ड क्लोरिन। अब फ्री क्लोरिन भनेको जस्तै क्लोरिनलाई कन्ट्याक्ट पिरियड गरिदियो अथवा क्लोरिनबाट प्युरिफाई गरिसके पछाडि फ्री क्लोरिन भनेको कति क्लोरिन बाँकी छ होइन, कति क्लोरिन बाँकी छ जसले फेरि ब्याक्टेरियालाई फेरि अब त्यहाँ भएको माइक्रो अर्गानिजमलाई मार्न सक्छ, त्यसलाई हामी फ्री क्लोरिन भनेर भन्छौँ। त्यसरी कम्बाइन्ड क्लोरिन भनेको कति क्लोरिन युज भएको छ मार्नलाई, त्यसलाई हामी कम्बाइन्ड क्लोरिन भनेर भन्छौँ है। ओर्थोटोलिडिन टेस्टले दुईटालाई सँगसँगै हेर्छ भने चाहिँ ओर्थोटोलिडिन एसिनाइट टेस्टले दुईटालाई फाल्टै फाल्टै अथवा बेग्लै बेग्लै हेर्छ भनेर चाहिँ बुझ्दा भयो है। अब त्यस पछाडि हाम्रो छ richest source of iron is. यसमा त कन्फ्युजन आउने कुरै भएन, तपाईँहरू एकदमै थाहा नै होला के हुन्छ होला
स्पाइनेच।
हो है, स्पाइनेच हुन्छ। रिचेस्ट सोर्स अफ आइरन सोध्यो भने चाहिँ आँखा चिम्लेर तपाईँहरूले स्पाइनेच लगाइदिनु पर्यो है, स्पाइनेच यसको एन्सर हुन्छ।
र यो स्पाइनस
त्यसै गरी हजुर,
यो स्पाइनस भनेको साग।
कुन साग होला?
त्यही त सर।
पालक।
पालकको सर।
हो है, पालक हो।
पात।
बुझ्नुभयो?
हस् सर, बुझेँ।
2.7 mg पर 100 ग्राममा पाइन्छ है स्पाइनेचमा। त्यसै गरी हामीलाई क्वेसन सोध्छ which of the following not source of data, अथवा यसलाई सोर्स अफ डाटा भन्दा पनि प्राइमरी सोर्स अफ डाटा यहाँ आउनुपर्ने, तर पनि सोर्स अफ डाटा दिएको छ भने पनि त्यो कुरा ठिकै हो। के हुन्छ होला यसको एन्सर
अलि तल गर्नुहोस्।
यता?
भयो।
ल, which of the following is not a primary source of data सोधेको छ अथवा which of the following not a source of data सोधेको छ भने चाहिँ
आर्टिकल्स।
हो है। अब यो आर्टिकल किन भयो भन्दाखेरि चाहिँ एकजनाले मलाई खुलाइदिनु पर्यो, अर्थ दिनु पर्यो।
ल्याब इन्भेस्टिगेसनबाट डाटा कलेक्ट हुन्छ।
डाटा कलेक्ट कसरी हुँदैन? जस्तै तपाईँले ब्लड स्याम्पल पठाउनु भयो होइन, स्टुल स्याम्पल पठाउनु भयो, त्यहाँबाट त केही न केही डाटा आउँछ। त्यो डाटा भनेको प्राइमरी डाटा हो नि त। स्याम्पल लिएर कोही मान्छेले आफ्नो स्याम्पल दिएको छ, त्यहाँबाट स्याम्पल पठाएर त्यहाँबाट कुनै डाटा आएको छ, भ्यालु आएको छ भने चाहिँ त्यो प्राइमरी डाटा भयो नि त। त्यसै गरी जस्तै यसलाई यसरी बुझौँ क्या, जस्तै तपाईँ कम्युनिटीमा जानुभयो होइन, कम्युनिटीमा गइसके पछाडि तपाईँले कम्युनिटी डायग्नोसिस गर्नुभयो, डाटा कलेक्सन गर्नुभयो। जस्तै मैले पर्सनली डाटा कलेक्सन गरेँ भने चाहिँ मेरो लागि त्यो कलेक्ट गरेको डाटा प्राइमरी डाटा भयो कि सेकेन्डरी डाटा भयो?
मैले कलेक्ट गरेको छु, त्यो त मेरो लागि प्राइमेरी डाटा नै भयो।
हो है, मैले कलेक्ट गरेँ, मेरो लागि त्यो प्राइमरी डाटा भयो। तर तपाईँ राजुजी भन्नुभयो, तपाईँ राजुजीले होइन राहुलजी भन्नुभयो, तपाईँ राहुलजीले मैले कलेक्ट गरेको डाटा त्यो कम्युनिटीको डाटा आएर पढ्नुभयो, त्यहाँबाट कुनै निष्कर्ष निकाल्नुभयो। कलेक्ट गरेको थिएँ मैले, तपाईँले आएर त्यहाँबाट पढेर कुनै निष्कर्ष निकाल्नुभयो, तपाईँको लागि कुन डाटा भयो त्यो?
Secondary data.
ए, आर्टिकल भनेको त्यही हो। आर्टिकल भनेको कुनै सबै डाटाहरूलाई समग्रमा एक ठाउँमा भेला पारेर त्यसले निष्कर्ष निकालेर दिएको हुन्छ, त्यही भएर त्यसलाई हामी सेकेन्डरी डाटा भनेर भन्छौँ। अब एचएमआइएसले के हेर्छ होला?
जस्तै एचएमआइएसले क्लिनिकहरूको, हस्पिटलहरूको डाटा त प्राइमेरी डाटा हेर्छ नि त। त्यसै गरी भाइटल रेजिस्ट्रेसन सिस्टम भनेको कतिजना मृत्यु दर, बर्थ डेथहरू चाहिँ कतिजना जन्मिरहेछ, कतिजना मरिरहेछ, त्यो प्राइमेरी डाटा भयो। ल्याब इन्भेस्टिगेसन, कसैले स्याम्पल पठाएको छ, त्यो स्याम्पलबाट न्युट्रोफिलको भ्यालु कति छ होइन, 40देखि 75%, त्यो कुराहरू हेर्छ भने चाहिँ त्यो प्राइमेरी डाटा भयो। तर आर्टिकलले कसैको डाटा चोरेर कसैको डाटा लिएर त्यसले फेरि त्यसलाई छाप्छ भने त्यसलाई हामी सेकेन्डरी डाटा भनेर भन्छौँ। त्यही भएर त्यसलाई हामी सेकेन्डरी डाटा भनिसके पछाडि क्वेसनमा प्राइमेरी छ भने पनि त्यो ठिक छ, प्राइमेरी छैन भने चाहिँ तपाईँहरूले यसो दिमाग लगाएर आर्टिकलमा चाहिँ एन्सर उठाउनु पर्यो है। यो कुराहरू भयो। प्राइमेरी डाटा र सेकेन्डरी डाटा भनेको थाहा छ कि मैले डिफ्रेन्स ल्याइदिनुपर्छ? जस्तै
ल्याइदिन्छु।
यसलाई हामी प्राइमेरी डाटा भयो, त्यसै गरी सेकेन्डरी डाटा भयो। यो कुराहरू तपाईँहरूले कम्युनिटी डायग्नोसिसतिर पढ्नुहुन्छ, तैपनि यता सोर्स लेखौँ है। सोर्स भनेको यसलाई हामी डाइरेक्ट अथवा फर्स्ट ह्यान्ड डाटा पनि भन्छौँ होइन। किन भनेर मैले गएर डाटा कलेक्सन गरेँ, फर्स्ट ह्यान्ड डाटा भयो, डाइरेक्ट डाटा कलेक्ट गरेँ, त्यो भयो। अर्को यसलाई इन्डाइरेक्ट भनेर भन्छौँ सेकेन्डरीलाई, यो सेकेन्ड ह्यान्ड डाटा पनि भयो होइन। मैले कलेक्ट गरेको डाटा अरूले आएर पढिदियो अनि त्यस पछाडि त्यसले ठुलो कुरा गरिरहेछ, त्यसलाई हामी सेकेन्डरी डाटा भनेर भन्छौँ होइन। अब यसको एकुरेसी कति हुन्छ? मैले कलेक्ट गरेको डाटा मलाई थाहा हुन्छ नि त, कुन हिसाबले मान्छेले कतिको दूषित पानी खाइरहेछ, कुन हिसाबले मान्छेमा कुन रोग छ, त्यही भएर एकुरेसी यसको हाई हुन्छ है। यसको लो हुन्छ अथवा can भ्यारी गर्छ, कसरी पढेको छ, कसरी मजाले अध्ययन गरेको छ कि छैन, त्यसको एकुरेसी can भ्यारी अथवा लो लेख्दा पनि भयो है। त्यसै गरी हाम्रो टाइम रिक्वायर्ड, कति टाइम कन्ज्युमिङ हुन्छ? प्राइमरी डाटामा टाइम कन्ज्युमिङ त हुन्छ होइन, मोर टाइम कन्ज्युमिङ। कोही मान्छेले आफू गएर कलेक्ट गरिरहेछ डाटा भने त्यसलाई त धेरै टाइम लाग्छ। तपाईँहरूले पनि 8-10 दिन लाएर डाटा कलेक्ट गर्नुभएको छ, त्यही डाटा 8-10 दिन लगाएर कलेक्ट गर्नुभएको छ। सेकेन्डरी डाटा भनेको त्यहाँ पछाडि रिपोर्ट बनाउनु भयो भने चाहिँ एक दिनमै सबै रिपोर्ट बनाइहाल्नु भयो होइन, त्यसले लेस टाइम कन्ज्युमिङ भयो। यो कुराहरू भयो। जस्तै त्यस पछाडि कस्टको कुरा गरौँ भने चाहिँ प्राइमरी डाटा एक्सपेन्सिभ हुन्छ, खर्च गर्नुपर्छ, यताउति डुल्नुपर्छ। त्यसै गरी सेकेन्डरी डाटा एक्सपेन्सिभ हुँदैन, एउटा कागज ल्यायो पढेर बस्दियो, यो चाहिँ चिपर हुन्छ। त्यो कुराहरू भयो प्राइमेरी र सेकेन्डरी डाटामा है। अर्को हामी 4 नम्बरमा क्वेसन के छ भने चाहिँ pollution of water is indicated by all except
Fluoride.
Fluoride है। अब तपाईँहरूलाई थाहा छ फ्लोराइड त नर्मली हुनु पर्यो वाटरमा होइन, फ्लोराइड नभइकन हुँदैन। फ्लोराइड एकदमै धेरै भयो भने चाहिँ त्यसले के गराउँछ होला? क्वेसन आएको छ है तपाईँहरूलाई, फ्लोराइड एक्सेस भयो भने चाहिँ, त्यस पछाडि फ्लोराइड कम भयो भने चाहिँ के हुन्छ भन्नुपर्छ तपाईँहरूले।
डेन्टल फ्लोरोसिस गराउँछ बढी भयो भने।
कम भयो भने चाहिँ
कम भयो भने डेन्टल क्यारिज।
हो है। जस्तै फ्लोराइड एक्सेस भयो भने चाहिँ यसले गराउने भनेको डेन्टल अथवा स्केलेटल फ्लोरोसिस गराउँछ। त्यसै गरी लेस भयो अथवा कम भयो भने चाहिँ त्यसले गराउने भनेको डेन्टल क्यारिज। यो कुरा तपाईँहरूलाई डेन्टल पढ्ने बेला अथवा दाँत पढ्ने बेला एकदमै चाहिन्छ। फ्लोराइडको कुरा आइरहेको हुन्छ बेला बेला। तपाईँहरूले पेस्ट युज गर्नुहुन्छ, त्यहाँ पेस्टमा पनि फ्लोराइड चाहिन्छ, पानी खानुहुन्छ पानीमा पनि फ्लोराइड चाहिन्छ। त्यही भएर फ्लोराइड नर्मल मात्रामा चाहिने हो है। अब फ्लोराइडको नर्मल भ्यालु सोध्नुभयो भने चाहिँ 0.5देखि 0.8 mg हुन्छ होइन। अब तपाईँहरूलाई पढ्नु भएको छ भने चाहिँ सेकेन्ड के अरे थर्ड इयरमा डेन्टल थियो होला होइन। थर्ड इयरमा दुई धारे तरवार भनेर भन्छ होइन। फ्लोराइडलाई कम भयो भने पनि समस्या गराउने, बढी भयो भने पनि समस्या गराउने। त्यही भएर यसलाई हामी टु फेस्ड एज सर्ट भनेर भन्छौँ, अथवा दुई धारे तरवार अथवा दुई धारे कुल्हाडी जे भने पनि हुन्छ है। त्यसै गरी नाइट्रेट र नाइट्राइटको कुरा आउँछ। नाइट्राइटको नर्मल भ्यालु कति भनेको छ डब्लुएचओले? नाइट्रेटको है, यहाँनिर नाइट्रेटको सोधेको छ भने चाहिँ नाइट्रेटको लेस देन 50 mg per litre हुन्छ है, पर लिटर। त्यसै गरी तपाईँलाई नाइट्राइटको सोधेको छ भने चाहिँ लेस देन 3 mg per litre हुनु पर्यो है। त्यो कुराहरू भयो। अब नाइट्राइटमा कति हुनुपर्छ भनेर सोधेको छ डब्लुएचओले, नाइट्राइटमा 0 नै हुनुपर्छ। अमोनियामा लेख्दा मैले डब्लुएचओले नाइट्राइटमा 0 नै हुनुपर्छ भनेर भनेको छ, तैपनि मिनिमम 3 mg सम्मलाई, म्याक्सिमम 3 mg सम्मलाई हामी नर्मलै भन्छौँ, त्यही भएर लेस देन 3 mg per litre भनेर चाहिँ भन्न पाइयो है। अर्को हाम्रो 5 नम्बरमा क्वेसन छ 0.1 ग्राम कन्टेन्ट। यो क्वेसन त नगर्ने कोही पनि छैन होला।
100 mg।
100 mg, 100 mg को कुन ट्याब्लेट पढ्नु भएको छ तपाईँहरूलाई, कुन आउँछ? यसो हेर्नु भएको छ 100 mg कुनै ट्याब्लेट?
हेरे होला तर पनि थाहा छैन।
एन्टिबायोटिकमा डक्सिसाइक्लिन कति mg को हुन्छ?
डक्सिसाइक्लिन।
100 mg को हुन्छ है डक्सिसाइक्लिन है। त्यो कुरा यतिकै भन्दा हो, तर 0.1 ग्राम कन्टेन्ट 100 mg भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। अब आयो हाम्रो क्लिनिकल पोर्सनको कुराहरू है। क्लिनिकल पोर्सन त खतरै जान्छ होइन। इन्फ्लामेसन अफ मसल is भनेर सोधेको छ, के हुन्छ होला यसको एन्सर?
मायोसाइटिस. मायोसाइटिस.
मायोसाइटिस है। Inflammation of muscle is called myositis होइन। स्टडी अफ मसल भनेर सोधेको छ भने चाहिँ, स्टडी अफ मसल भनेर सोध्यो भने चाहिँ के होला?
माइलो।
मायोलोजी।
बायोलोजी।
त्यो भयो। अर्को मैले मसलको बारेमा थोरै देखाएँ है तपाईँलाई। जस्तै कम्पोजिसन अफ मसल सोधेको छ भने चाहिँ थाहा छ तपाईँहरूलाई? जस्तै तपाईँहरूलाई सोध्छ कम्पोजिसन अफ मसल, वाटर कति प्रतिशत हुन्छ त्यति बेला सोधेको छ भने चाहिँ वाटर 75% हुन्छ है। त्यसै गरी प्रोटिन मसलमा 20% हुन्छ है। अर्को अदर सब्सटान्सेसहरू 5% हुन्छ। मसलको कम्पोजिसन सोध्यो भने चाहिँ यति हो। Total number of muscle in body तपाईँलाई थाहा छ, नेक्स्ट क्वेसन त्यही हो।
क्वेसनमा छ यो question. 63
Total number of muscle in body 6 3 9 होइन, 6 3 9 त्यो कुरा भयो। मसल कति टाइपको हुन्छ भनेर सोध्यो भने चाहिँ
3।
टाइप्स।
भोलन्टरी, इनभोलन्टरी र कार्डियक मसल होइन। तपाईँलाई थाहा छ यसको बारेमा पनि डिफ्रेन्स बिट्विन यसो हेर्दाखेरि चाहिँ भयो है। हेरौँ यसो डिफ्रेन्स बिट्विन तपाईँहरूलाई यहाँनिर भोलन्टरी, इनभोलन्टरी र कार्डियक मसल, भोलन्टरी त्यस पछाडि इनभोलन्टरी, त्यसै गरी कार्डियक मसल है। भोलन्टरी मसललाई हामी अर्को कुन कुन नाम भन्छौँ यो मध्ये है? स्केलेटल मसल हामी कुन इनभोलन्टरीलाई भन्छौँ कि भोलन्टरीलाई? यसलाई हामी हो है, अल्सो कल्ड स्केलेटल मसल, त्यसै गरी स्ट्रिएटेड मसल, अर्को स्ट्रिप्ड मसल, यिनीहरू भयो है।
भोलिन्टरी।
इनभोलन्टरीलाई हामी स्मुथ मसल पनि भन्छौँ, अल्सो कल्ड स्मुथ मसल, त्यसै गरी भिसिरल इनस्ट्रिएटेड मसल होइन। कार्डियक मसललाई कार्डियक और हार्ट मसल भनेर भनिन्छ, कार्डियक और हार्ट मसल होइन। अब मेन कुरा कहाँ छ भने चाहिँ यिनीहरूको सेप सोधिदिन्छ। भोलिन्ट्री मसलको सेप कस्तो होला? भोलिन्ट्री मसलको सेप सिलिन्ड्रिकल सेप हुन्छ है, सिलिन्ड्रिकल सेप। कार्डियक मसलको पनि सेप सिलिन्ड्रिकल सेपको हुन्छ, सिलिन्ड्रिकल सेप। तर इन्भोलिन्ट्री मसल अथवा स्मुथ मसलको सेप स्पिन्डल सेपको छ है। त्यो कुरा भयो। अब इन्भोलिन्ट्री मसलमा न्युक्लियस हुन्छ कि हुँदैन? मसलहरूमा न्युक्लियस हुन्छ कि हुँदैन?
हुन्छ सर।
है, मसलहरूमा न्युक्लियस हुन्छ। न्युक्लियस सोधेको छ भने चाहिँ न्युक्लियस हुन्छ। कतिवटा न्युक्लियस हुन्छ? Multinucleated, more than equal to 2 भन्न पाइयो यसलाई। त्यसै गरी इन्भोलिन्ट्री र कार्डियक मसलहरूमा युनिन्युक्लिएटेड हुन्छ। न्युक्लियस सोधेको छ भने चाहिँ युनिन्युक्लिएटेड अथवा एउटा मात्रै भन्न पाइयो, योमा पनि युनिन्युक्लिएटेड है। भोलिन्ट्री मसललाई हामी कन्ट्रोल बाई माइसेल्फ हैन, कन्ट्रोल बाई माइसेल्फ, त्यही भएर भोलिन्ट्री बनेको छ, आफैले कन्ट्रोल गर्न पाइयो। तर इन्भोलिन्ट्री मसल हामीले के अरे कन्ट्रोल गर्न मिल्दैन, controlled by nervous system, nervous system हैन। त्यसै गरी अर्को छ हामीलाई cardiac muscle controlled by conducting system of heart, conducting system of heart हैन, सिस्टम अफ हार्ट। अब यसको इक्जाम्पलहरूमा, स्केलेटल मसलको इक्जाम्पलहरूमा ह्यान्ड, लेग। अब तपाईँहरूलाई जस्तै तल एउटा क्वेसन पनि छ होला, टङ is कुन मसल हो, स्केलेटल मसल हो कि इन्भोलिन्ट्री मसल हो? कुन मसल होला?
स्केलेटल।
हो है, स्केलेटल मसल हो। कोही कोही इन्भोलिन्ट्रीतिर जान्छ होला, तर स्केलेटल मसल हो। किन स्केलेटल मसल हो? यसको दुईटा कारण छ। एउटा कन्ट्रोल बाई माइसेल्फ, आफै कन्ट्रोल गर्न पाइयो। अर्को स्केलेटल किन भन्न पाइयो भन्दाखेरि चाहिँ हायोइड बोनसँग एट्याच हुन्छ। हायोइड बोन कता हुन्छ? हायोइड बोन घाँटीभन्दा हल्का माथितिर, मुखभन्दा मुनि हुँदैन र हो है, त्यहाँनिर हुन्छ हायोइड बोन, त्यहाँसँग एट्याच हुन्छ। त्यही भएर हामी टङलाई पनि स्केलेटल मसल भनेर भन्छौँ। यो इन्भोलिन्ट्रीभित्र स्टोमक हामीले कन्ट्रोल गर्न मिल्दैन, इन्टेस्टाइनहरू भयो, इन्टेस्टाइन, त्यसै गरी युटेरसहरू भयो, युरिनरी ब्लाडरहरू भयो। अब कार्डियक मसलको इक्जाम्पल भन्नै मिलेन, हार्टमा मात्रै पाउँछ होइन। त्यो कुराहरू भयो हाम्रो भोलिन्ट्री, इन्भोलिन्ट्री र कार्डियकको कुराहरू यति हो है। अब त्यस पछाडि हाम्रो अर्को क्वेसन छ, total number of muscle in body. Muscle in body सोधेको छ भने चाहिँ तपाईँहरूले अहिले पनि मैले लेखाइदिइहालेँ होइन, muscle 6 3 9, total number of muscle in body सोधेको छ भने चाहिँ 6 3 9 भइहाल्यो होइन। टोटल नम्बर अफ जोइन्ट सोध्यो भने चाहिँ कतिवटा जोइन्ट छ होला?
360 more than.
360। जोइन्टको स्टडीलाई हामी के भन्छौँ? आर्थ्रोलोजी। अर्को त्यसै गरी टोटल नम्बर अफ, तपाईँहरूलाई टोटल नम्बर अफ टेन्डन सोधिदियो भने चाहिँ, टेन्डन सोधेको छ भने चाहिँ 4000 हो है।
4000।
टोटल नम्बर अफ लिगामेन्ट सोधिदियो भने चाहिँ
900।
900 है। टेन्डन 4000, लिगामेन्ट 900, मसल 6 3 9, जोइन्ट 360 है। अर्को हाम्रो छ यही क्वेसन फेरि आइसक्यो, टङ is which muscle? हजुर हजुर,
इन्भोलेन्टरी मसलमा P1मा कुन हुन्छ, स्मुथ कि कार्डियक?
इन्भोलेन्ट्री मसलमा P1 मा कुन हुन्छ? स्मुथ मसल हुन्छ।
ठिक छ।
जस्तै बोथ छ भने चाहिँ बोथ त रोज्नु पर्यो, किनभने कार्डियक मसललाई हामीले कन्ट्रोल गर्न मिल्दैन होइन। त्यही भएर बोथ छ भने चाहिँ बोथै रोज्ने, त्यसै गरी बोथ छैन भने चाहिँ इन्भोलेन्ट्री रोज्ने है। इन्भोलेन्ट्री भन्दा पनि स्मुथ।
एउटा रोज्दाखेरि स्मुथ रोज्ने है। त्यसै गरी हाम्रो क्वेसन छ, टङ is जिब्रो कुन मसल हो? हामीले माथि पनि कुरा गरेकै हो, जिब्रो चाहिँ भोलन्ट्री मसल हो, हामीले कन्ट्रोल गर्न मिल्छ। त्यो भएर स्केलेटल मसल भयो। स्केलेटल मसल किन भयो भन्दाखेरि चाहिँ हाम्रो हायोइड बोनसँग एट्याच हुन्छ, एट्याच टु हायोइड बोन होइन, यो कुराहरू भयो है। अब 9 नम्बरमा क्वेसन आउँछ, most common fracture during RTA है, के हुन्छ होला?
अलिकति माथि गरिदिनु न सर।
यो
हजुर।
क्लाभिकल।
भयो सर।
यो त रङ भयो, स्मुथ लगाइदिए।
रङ भइहाल्यो, फिमर लगाइदिनु भयो तपाईँले,
स्मुथ लगाएको छु म।
ए स्मुथ लाउनु भएको छ,
हजुर।
के सोचेर स्मुथ लाउनु भएको थियो भन्नुहोस् त?
यो स्केलेटल भनेर I mean मास अनि हार्टसँग अट्याच भएको मसल होला, कार्डियक भनेको त्यो त हार्टकै हो, स्मुथ भनेको भिसरल हो, त्यसले लगाइदिए।
तै त स्केलेटल भनेको हड्डीसँग एट्याच भएको छ भनेर जस्तो लाग्छ होइन, तर जिब्रो पनि हड्डीसँग एट्याच भएको छ। अब तपाईँहरू हायोइड बोन भनेको थाहा छैन भने चाहिँ मैले देखाउन मिलेन, तर गुगलमा सर्च गर्नुहोस् हायोइड बोन कहाँ हुन्छ, हायोइड बोनसँग एट्याच हुन्छ टङ जिब्रो होइन, त्यो कुराहरू भयो।
हुन्छ।
अर्को रिजन के छ भने चाहिँ हामीले कन्ट्रोल गर्न पाइन्छ, जिब्रो चलाउन पाइयो होइन, त्यो कुराहरू भयो है। अब 9 नम्बर हाम्रो क्वेसन छ, most common fracture during RTA। उहाँ एकजनाले क्लाभिकल भन्नुभयो होइन, क्लाभिकलै हुन्छ यसको एन्सर है। अब क्लाभिकलको बारेमा फर्स्ट ओसिफाई बोन सोध्यो भने चाहिँ के हुन्छ होला?
क्लाभिकल।
लास्ट ओसिफाई बोन सोध्यो भने चाहिँ
Last ossified.
Ear ossicle.
Ear ossicle हुन्छ लास्ट ओसिफाई अप, ओसिफाइडमा फेरि क्लेभिकल।
हो है, त्यो भयो। जस्तै क्लाभिकलको बारेमा जानौँ, क्लाभिकललाई हामी लङ बोन भनेर भन्छौँ है, त्यसै गरी कोलर बोन भनेर भन्छौँ, त्यसै गरी फिमेलहरूको लागि ब्युटी बोन भयो होइन, टक्क यसो यो छ भने चाहिँ एकदम राम्रो देखिन्छ भन्ने कुरा छ चलन होइन, त्यही भएर अर्को त्यस पछाडि सोसियल बोन भयो, अर्को सबक्युटेनियस बोन भनेर पनि भन्छ, सबक्युटेनियस बोन। अर्को बोन म्यारो प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ क्लाभिकलमा?
अब्सेन्ट हुन्छ।
हो है, बोन म्यारो क्लाभिकलमा एब्सेन्ट हुन्छ भन्ने कुरा हामीले सम्झिनु पर्यो। फर्स्ट ओसिफाई बोन होइन, most commonest fracture during RTA भने पनि त्यही भयो होइन। अर्को डेलिभरीमा जस्तै most commonest fracture during delivery सोध्यो भने चाहिँ त्यति बेला पनि बच्चाको क्लाभिकलै फ्र्याक्चर हुन्छ होइन। Most commonest fracture during delivery, अब तपाईँहरूलाई most commonest fracture during delivery आउँछ। अब डेलिभरीमा मोस्ट कमनेस्ट फ्र्याक्चर त आमाको भनेर सोच्नुहुन्छ नि त, अनि त्यही भएर गल्ती लगाइन्छ एन्सर। तर most commonest fracture during delivery सोध्यो भने चाहिँ त्यति बेला पनि क्लाभिकल अफ चाइल्ड नै हुन्छ है। आमाको दिएको छ, तोकेर आमाको दिएको छ भने चाहिँ त्यति बेला बरु हिप जोइन्टहरू हुनसक्छ होइन, तर अब most commonest fracture during delivery मात्रै दिएको छ भने पनि क्लाभिकल अफ चाइल्ड भनेर हुन्छ है। त्यसै गरी सेकेन्ड ओसिफाई बोन सोध्यो भने चाहिँ
म्यान्डिबुलर।
Mandible.
Second ओसिफाई बोन सोध्यो भने चाहिँ मेन्डिबल हो होइन। Third ossify bone
Ear ossicle.
Ear ossicles है, ear ossicles.
Sir, long bone भनेर होइन?
हजुर हजुर,
लङ्गेस्ट बोन भनेको फेमर हो अनि क्लाभिकल पनि लङ बोन।
लङ बोन भनेर सोध्यो भने चाहिँ क्लाभिकल हो, Longest and strongest bone सोध्यो भने चाहिँ त्यति बेला फिमर हो है।
Long.
लङ र लङ्गेस्टमा फरक छ, लङ सोध्यो भने चाहिँ त्यति बेला क्लाभिकल लाउनु होला है। ल
हुन्छ।
लङ बोन सोधेर फ्युमर दिएछ भने फ्युमर नलाग्ने।
हामी फिमर नलाउने, लङ बोन सोधेको छ भने त्यति बेला क्लाभिकल हुन्छ, लङ्गेस्ट सोध्यो भने चाहिँ फिमर रोज्नु होला है। हामी नेपालमा छौँ के, नेपालमा भइसके पछाडि यस्तो यस्तो कुराहरू गडबड छ।
ल्याम्बोइडल सुचर is है, सुचर कतिवटा हुन्छ तपाईँहरूलाई सोधेको छ है। जस्तै तपाईँलाई सोध्छ types of suture in child भनेर सोध्यो भने चाहिँ त्यति बेला 5 रोज्नु होला है। एडल्टमा सोधेको छ भने चाहिँ चाइल्डमा 5 भयो, एडल्टमा सोधेको छ भने चाहिँ त्यति बेला 4 रोज्नु होला है। अब यो ल्याम्बोइडल सुचर भनेको के हो भन्ने कुरा आउँछ। तपाईँहरूले स्केलेटल सिस्टम यसो अध्ययन गर्नु भएको छ भने त तपाईँहरूलाई थाहा होला
Between parietal and occipital bone.
है। Between parietal and occipital bone, त्यसलाई हामी ल्याम्बोइडल सुचर भनेर भन्छौँ होइन। यो भयो ल्याम्बोइडल सुचर होइन। त्यसै गरी बिट्विन टु पेराइटल बोन भनेको कुन सुचर होला?
सर के भन्नु?
सेजाइटल।
पेराइटल सुचर। त्यसै गरी between parietal and frontal bone सोधेको छ भने चाहिँ कुन सुचर होला त्यहाँनिर?
Coronal suture.
Coronal suture होइन, कोरोनल सुचर। त्यसै गरी बिट्विन टेम्पोरल एन्ड पेराइटल बोनमा के हुन्छ होला?
पेराइटल एउटा कुन छ? स्क्वामस।
हो है, स्क्वामस सुचर,
स्क्वामस नै हुन्छ।
स्क्वामस सुचर भयो है। त्यसै गरी मैले अस्तिको हेमाटोलोजी पढाइरहेको बेला मैले यो कुरा एकदमै मजाले भनेको छ, तपाईँहरूले कतिको सम्झिनु भएको छ। Histamine and heparin produce by भनेर सोधेको छ भने चाहिँ के लाउने?
ब्यासोफिल्स।
Basophil.
त्यसै गरी histamine and heparin neutralize by सोध्यो भने चाहिँ
Neutro.
हो है न्युट्रोफिल, के अरे histamine and heparin is produce by सोध्यो भने चाहिँ बेसोफिल, हिस्टामिन एन्ड के अरे हेपारिनलाई न्युट्रलाइज गर्ने सोध्यो भने चाहिँ इओसिनोफिल हो है।
हो, न्युट्रलाइज गर्ने।
हिस्टामिन र हेपारिनलाई न्युट्रलाइज गर्ने है भनेको इओसिनोफिल हो भन्ने कुरा हामीले सम्झिनु पर्छ है। अर्को हाम्रो 12 नम्बरमा क्वेसन छ, antibody is produced by.
Site.
यहाँनिर बी लिम्फोसाइट हुन्छ कि एन्सर? तपाईँहरूले बी लिम्फोसाइट लाउनु भएको छ, ठिक छ, तर प्लाज्मा सेल भएको भए
Plasma cell, first priority plasma सेललाई दिने।
ए बी लिम्फोसाइट यहाँनिर एन्सर हुन्छ, ठिक छ, तर मैले भन्न चाहे प्लाज्मा सेल is P1, त्यस गरी बी लिम्फोसाइट is P2, त्यो छैन भने चाहिँ लिम्फोइड अर्ग्यान्सहरू जस्तै हाम्रो लिम्फ नोड, स्प्लिनहरू भयो, लिम्फ नोड्स, स्प्लिन। अब तपाईँहरूलाई कहिलेकाहीँ अल अफ the above वाला क्वेसन सोधिदिन्छ, एन्टिबडी प्रड्युस बाई भनेर सोधिदिन्छ होइन। अल अफ the यो सबै अप्सन हालेर अल अफ the above हालिदिएको छ भने चाहिँ त्यति बेला अल अफ the above रोज्नु पर्यो। फेरि अल अफ the above पनि छ, एन्टिबडिज प्राइमरली प्रड्युस्ड बाई भनेर सोधेको छ, मुख्यतः कसले प्रड्युस गर्छ भनेर सोधेको छ, त्यति बेला फेरि प्लाज्मा सेल रोज्नु पर्यो, अल अफ the above answer भयो पनि होइन। यो कुराहरू छ है। अब तपाईँहरूलाई 13 नम्बर छ, which of the following example of sporadic disease. सुरुमा स्पोराडिक डिजिज भनेको के हो?
इरेगुलरली ह्यापाजर्डली जुन डिजिज देखा पर्छ जियोग्राफिकल एरियामा त्यसलाई स्पोरेडिक भनिन्छ।
स्पोराडिक नाम सुन्ने बित्तिकै स्पोराडिक आयो, एउटा कुरा दिमागमा आउनु पर्यो, हापाजाडली कुनै डिजिज देखिरहेछ, हापाजाडली कुरा भन्ने चाहिँ दिमागमा आइहाल्नुपर्छ। कुनै डिजिज हापाजाडली इरेगुलरली देखिरहेछ भने चाहिँ त्यसलाई हामी स्पोराडिक डिजिज भनेर भन्छौँ है। यहाँनिर अल अफ the above हुन्छ कि answer? All of the above ठिक छ, तपाईँहरूले लाउनु भएको छ, तर स्पोराडिक डिजिजमा केही डिजिजहरू मात्रै पर्छ। जस्तै स्पोराडिक डिजिजमा के के पर्छ भन्दाखेरि चाहिँ पर्ने भनेको रेबिज भयो, टिटानस भयो, पोलियो, हर्पेस जोस्टर र अर्को एउटा मेनिन्जोकोकल मेनिन्जाइटिस। अब मैले meningococcal meningitis all of the above वाला क्वेसन आयो भने चाहिँ मेनिन्जोकोकल मेनिन्जाइटिसलाई पनि राखेर अल अफ the above रोज्नु होला। तर all of the following is sporadic disease except भनेर क्वेसन आयो भने चाहिँ त्यति बेला मेनिन्जोकोकल मेनिन्जाइटिसलाई एक्सेप्ट अथवा रिमुभ गर्न पनि पाइयो मैले के भने भन्दाखेरि चाहिँ रेबिज, टिटानस, पोलियो र हर्पिस जोस्टर स्पोराडिक डिजिज हो। मेनिन्जोकोकल मेनिन्जाइटिसलाई पनि समेट्न पाइयो। अल अफ the above छ भने चाहिँ त्यति बेला मेनिन्जोकोकल मेनिन्जाइटिसलाई पनि समेटिहाल्ने। तर all of the following is sporadic disease भनेर सोधेको छ, एउटा एक्सेप्ट भनेर क्वेसन सोधेको छ भने चाहिँ मेनिन्जोकोकल मेनिन्जाइटिसलाई रिमुभ गर्न पाइयो भन्ने कुरा भनेर स्पोराडिक डिजिज यहीँ सकिन्छ है। त्यो कुराहरू सम्झिनु होला। ल हाम्रो 14 नम्बरमा हजुर हजुर
यो नि रङ। यसमा अल अफ दम एभभ छ नि अप्सनमा, अप्सन हेरेन यो all of them above, all of the above.
All of the above छ भने चाहिँ टक्कै अल अफ the above हानिहाल्ने होइन।
होइन, म हेरेन कि मैले रेबिज लगाइदिएछु।
ए ल रेबिज मात्रै लगाइदिनु भएको छ। त्यही त सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि चाहिँ हामीले पढेको कुरा अप्सनमा ए एक नम्बरमा आयो, ल ठिक छ ठोसिहाल्ने एक नम्बर, मुनि हेर्नु छैन अल अफ the above छ, मुनिको अप्सन पढ्ने गर्नुहोस्।
मैले अल अफ the option नै हेरेन।
बिगार्ने सबभन्दा हतार छ मान्छे, अनि टक लगाएर बिगाडिहाल्छ। एउटा अप्सन हेरो हो यही हो भन्ने जस्तो लाग्छ, अनि तलतिर नहेर्ने, अप्सन नहेर्ने, अनि बिगाडिहाल्ने। अप्सन सबै पढ्नु पऱ्यो, एकछिन धैर्य दिनुहोस्। तपाईँहरूलाई कति टाइम हुन्छ होला हौ त्यो लाइसेन्स दिने बेलामा? 1.5 घन्टा होइन?
घन्टा हजुर।
अनि 100वटा क्वेसन हुन्छ, कतिवटा? 100वटा हो।
हो, 100वटा हुन्छ नि, 1.5 घन्टा।
अनि धेरै भयो त। अनि त्यति बेला सबै अप्सन हेरेर मिलाउनु होला। 20वटा क्वेसन भएर त्यस पछाडि एउटा फेरि नेक्स्ट गर्नुपर्छ होला होइन?
हस्।
20वटा क्वेसनलाई हेरेर टक्क नेक्स्ट गर्नुपर्छ होला। त्यति बेला त यसो सबै अप्सनलाई हेर्ने अनि मिलाइहाल्ने, फेरि टाइम पनि बच्छ। आफू दिन जाँदा, म दिन जाँदा त 30-35 मिनटमा सकिदिएको थियो, अनि त्यस पछाडि सबै हेर्दै बसेको थिएँ, यसो मूर्ति जस्तो हेर्दै बसेको थिएँ। त्यो भएर टाइम धेरै भ्याउँछ, हतार्नु होइन, अनि मजाले अप्सन हेर्दै मिलाउँदै जानु होला है। 14 नम्बरमा छ droplet capable to penetrate alveoli of lungs भनेर सोधेको छ भने चाहिँ त्यति बेला
लेस देन 5 माइक्रोन।
हो है, ठ्याक्कै लेस देन 5 माइक्रोन। अब मैले एउटा के कुरा सोधेँ भने चाहिँ ड्रपलेट इन्फेक्सन कति दूरीमा, कति डिस्टान्समा सर्न सक्छ? जस्तै तपाईँलाई क्वेसन छ droplet infection can be spread within, होइन? त्यति बेला क्वेसन आयो भने चाहिँ 30देखि 60 सेन्टिमिटरमा ड्रपलेट इन्फेक्सन स्प्रेड अथवा सर्न सक्छ भन्ने कुरा हामीले याद राख्नुपर्छ है। अब नर्मल साइज अफ ड्रपलेट सोध्यो भने चाहिँ त्यति बेला 1देखि 10 माइक्रोन हुन्छ है। त्यसै गरी लङ्सको अल्भियोलालाई पेनिट्रेट गर्ने, लङ्सको अल्भियोलाईलाई पेनिट्रेट गर्न सक्ने भनेको कति हुन्छ भने चाहिँ लेस देन 5 माइक्रोन। र अर्को हाम्रो नोजले फिल्ट्रेट गर्ने, नोजले फिल्टर गर्ने भनेर सोधेको छ भने त्यति बेला 5देखि 10 माइक्रोनलाई फिल्टर गर्छ है। अब क्वेसन के छ, नर्मल साइज अफ ड्रपलेट 1देखि 10 माइक्रोन, त्यसलाई दुई भागमा डिभाइड गर्ने, लङ्सको अल्भियोलाईलाई पेनिट्रेट गर्ने लेस देन 5 भयो, नोजले फिल्टर गर्ने, नोस्टिलले फिल्टर गर्ने भनेको 5देखि 10 माइक्रोनको हुन्छ भन्ने कुरा चाहिँ सम्झिँदा, त्यति सम्झिँदा भयो है। Daily requirement of folic acid in lactation के लाउनु भएको छ तपाईँले राहुलजी?
400 एमसिजी, यो थाहा छ, यो गल्ती हुँदैन।
400 एमसिजी हुँदैन है। फोलिक एसिड भनेको कुन भिटामिन हो?
Folic B9।
हो है, फोलिक एसिड भनेको भिटामिन B9 हो, हामीलाई थाहा छ हैन। अब स्टोरेज अफ फोलिक एसिड सोध्यो भने चाहिँ कति स्टोर हुन्छ हाम्रो बडीमा, त्यति बेला हामीले 5देखि 10 mg लाउनु पर्छ है। त्यसै गरी तपाईँहरूलाई गाइने पढ्ने बेला अथवा ओप्स पढ्ने बेला, अब्सटेटिक पढ्ने बेला एउटा क्वेसन के आउँछ भनेपछि नि, फोलिक एसिडको ट्याब्लेट खुवाउँछ प्रेग्नेन्सी, आइमाई प्रेग्नेन्ट भइसके पछाडि, कुनै फिमेल प्रेग्नेन्ट भइसके पछाडि फोलिक एसिड खुवाइन्छ हैन। तर खुवाइन्छ हामीलाई थाहा पाए, कसरी खुवाइन्छ भन्दाखेरि चाहिँ फोलिक एसिडको डोज कति होला प्रेग्नेन्सीमा?
यसो थाहा छ भने चाहिँ भन्नुहोस् त।
हो।
यस्तो
500।
हजुर हजुर,
500
500 के?
एमसिजी।
500 एमसिजी हो है। तर कसरी 500 एमसिजी हो भने चाहिँ जस्तै
चार अनि 100 भनेको त्यो खानुबाट।
400देखि 500 एमसिजी भन्छ कि होइन, 400 और 500 एमसिजी भन्न पाइयो कि, तर यस्तो छ है, फर्स्ट ट्राइमेस्टरमा सोधेको छ भने चाहिँ फर्स्ट ट्राइमेस्टरमा एउटा मात्रै ट्याब्लेट दिइन्छ फोलिक एसिडको, यो कुरा याद राख्नुहोस् है। फर्स्ट ट्राइमेस्टरमा है, फर्स्ट ट्राइमेस्टरमा एउटा मात्रै वान ट्याब फोलिक एसिड मात्रै दिइन्छ, फोलिक एसिड मात्रै दिइन्छ। कतिको हुन्छ भने चाहिँ त्यो 5 एमजीको हुन्छ। तपाईँलाई क्वेसन आउँछ फर्स्ट ट्राइमेस्टरमा कति फोलिक एसिड दिने भने चाहिँ एउटा मात्रै दिन्छ, एकपल्ट मात्रै दिन्छ, त्यो 5 एमजीको हुन्छ है। त्यो कुरा सम्झिनु पर्यो। तर सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टरमा, सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टरमा कति चाहिन्छ भनेर सोधेको छ भने त्यति बेला 400 और 500 एमजी है, 400देखि 500 एमजी रोज्नु पर्यो है। अब आइरन कति चाहिन्छ भनेर सोधेको छ भने चाहिँ आइरन कति चाहिन्छ भनेर सोधेको छ भने चाहिँ कति लाउनुहुन्छ? 60 एमजी होइन र? हो है। आइरन सोधेको छ भने चाहिँ 60 एमजी, 60 एमजी चाहिन्छ है। यो कुराहरू भयो। आइरन फोलिक एसिड कति बेलादेखि स्टार्ट गर्ने भनेर सोधेको छ भने चाहिँ फोलिक एसिड सेकेन्ड ट्राइमेस्टरदेखि स्टार्ट, के अरे फर्स्ट ट्राइमेस्टरदेखि स्टार्ट गरिन्छ है। तर आइरन कहिलेदेखि स्टार्ट गरिन्छ भनेर सोधेको छ भने चाहिँ आइरन अथवा फेरस सल्फेट सेकेन्ड ट्राइमेस्टरदेखि स्टार्ट गरिन्छ। सेकेन्ड ट्राइमेस्टर भन्दा पनि मोर देन 90 दिनदेखि स्टार्ट गरिन्छ है। यो कुरा याद राख्नुहोस्। आइरन स्टार्ट गर्ने भनेको सेकेन्ड ट्राइमेस्टरदेखि हो, फोलिक एसिड स्टार्ट गर्ने भनेको फर्स्ट ट्राइमेस्टरदेखि हो। फर्स्ट ट्राइमेस्टरमा एउटा मात्रै ट्याब्लेट दिइन्छ फोलिक एसिडको, जुन चाहिँ 5 एमजीको हुन्छ। सेकेन्ड र थर्ड ट्राइमेस्टरमा 400 और 500 एमजी एउटा मात्रै रोज्नु पऱ्यो भने चाहिँ 400 एमजी रोज्नु होला, एमसिजी रोज्नु होला, एमजी भएछ है, यसलाई एमसिजी भन्नुहोस् होइन। त्यो कुराहरू भयो। अनि त्यस पछाडि एउटा मात्रै रोज्नु पऱ्यो भने 500 एमसिजी रोज्नु होला है। 500 एमसिजी P1 भयो, रेन्जमा
अनि माथि 5 एमजी कि एमसिजी?
हजुर हजुर 500 एमसिजी हो। आइरन चाहिँ
5 5 एमजी।
आइरन के अरे फर्स्ट ट्राइमेस्टरमा 5 एमजी हो है। सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टरमा 400 एमसिजी अथवा 500 एमसिजी हो। एउटा रोज्नु पऱ्यो भने चाहिँ 500 एमसिजी रोज्नु होला। फर्स्ट ट्राइमेस्टरमा एउटा मात्रै ट्याब्लेट दिन्छ, एकपल्ट मात्रै दिन्छ, 5 एमजीको ट्याब्लेट हुन्छ। सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टरमा दिने भनेको 400देखि 500 एमसिजीको हो भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। First trimester folic acid first ट्राइमेस्टरदेखि start गरिन्छ, फेरस सल्फेट सेकेन्ड ट्राइमेस्टरदेखि स्टार्ट गरिन्छ है। यो कुराहरू भयो। डेमा सोधेको छ भने चाहिँ मोर देन 90 दिनदेखि आइरन स्टार्ट गरिन्छ होइन। अब daily requirement of folic acid सोधेको छ भने चाहिँ डेली रिक्वायरमेन्ट चाइल्डमा 80देखि 120 एमसिजी भयो, एउटा मात्रै रोज्नु पर्यो भने चाहिँ 100 एमसिजी भयो। त्यसै गरी एडल्टमा सोधेको छ भने चाहिँ 200 एमसिजी भयो होइन। ल्याक्टेसनमा सोधेको छ भने चाहिँ त्यति बेला
300 एमसिजी।
300 एमसिजी भयो होइन। अनि प्रेग्नेन्सीमा सोधेको छ भने चाहिँ त्यति बेला 500 एमसिजी भयो है। यो कुराहरू भयो। अनि यसलाई यतै सकौँ। अनि फर्स्ट ब्याक्टेरिया is सोधेको छ भने चाहिँ
सर,
एन्थ्र्याक्स।
हजुर हजुर भन्नुहोस् न।
यस्तो गर्नु न, सबै डेली रिक्वायरमेन्ट्स एउटै एकैचोटि लेखाइदिनु न, सबै उल्टो पुल्टो भइसक्यो, आइरनको उता, जिङ्कको उता, अनि यस्तो यस्तो भइसक्यो।
हुन्छ हुन्छ, म त्यो चाहिँ एकै ठाउँमा लेखेर पठाइदिउँला है ग्रुपमा। हुन्छ।
सबैको भिटामिन्सको, मिनरल्स।
सबै भिटामिन सबै मिनरल जति हामीलाई चाहिने छ सबै म लेखेर पठाइदिउँला। हुन्छ। हुन त तपाईँले त्यो कुरा न्युट्रिसनमा पढ्नुहुन्छ एकै ठाउँ समग्रमा, तर अहिले नै चाहिएको छ भने चाहिँ इन्स्ट्यान्ट म पढाइदिइहाल्छु।
हुन्छ सर।
त्यसको लागि खासै केही समस्या भएन है। अब तपाईँहरूलाई सोधेको छ first bacteria is.
Anthrax.
First bacteria anthrax हो। स्टेफाइलोकोकस र स्ट्रेप्टोकोकस के हो? कुन bacteria?
Gram positive bacteria.
Positive हो।
Gram positive. Cocci कि बेसिलाई?
Cocci.
है, कोकाई। यो भयो। अर्को यो भिब्रियो चाहिँ
Gram negative.
Vibrio cholera सोधेको छ भने चाहिँ, जस्तै भिब्रियो कोलेरा सोधेको छ भने चाहिँ सुरुमा त्यो P1 मा भिब्रियो हो है, भिब्रियो हो, त्यो छैन अप्सनमा भने चाहिँ P2 मा ग्राम पोजिटिभ कि नेगेटिभ?
Bacilli.
नेगेटिभ।
कोकाई कि बेसिलाई?
Bacilli.
है, ग्राम नेगेटिभ बेसिलाई। अर्को साल्मोनेला कुन हो? ग्राम पोजिटिभ कोकाई कि बेसिलाई? ग्राम नेगेटिभ बेसिलाई? ब्याक्टेरिया पढाउने बेलामा ELL लागेको सबै ग्राम नेगेटिभ बेसिलाई मैले भनेको थिएँ है। ब्याक्टेरिया पढाइसकेको छ त्यहाँनिर, मैले अब केही पनि छोड्दैन तपाईँहरूलाई क्वेसन जस्तो लाग्छ। एउटा फर्स्ट ब्याक्टेरिया is anthrax भन्ने थियो, त्यो कुरा मैले छोडिदिएको थिएँ, त्यो मैले क्वेसनमा हालिदिएँ होइन, त्यो कुराहरू भयो है। अर्को लङ्गेस्ट सेल is सोधेको छ है।
न्युरोन.
न्युरोन। स्मलेस्ट सोधेको छ भने चाहिँ
स्पर्म.
स्पर्म भनेको स्मलेस्ट भयो। त्यसै गरी लार्जेस्ट सोधेको छ भने चाहिँ
ओभम।
स्पर्मको साइज कति अरे?
0।
50 माइक्रोन।
10 माइक्रो।
ओभमको साइज सोधेको छ भने चाहिँ 130 माइक्रोन है। त्यसै गरी न्युरोनको सोधेको छ भने चाहिँ 1 मिटरको हुन्छ है। लङ्गेस्ट भनेको न्युरोन भयो, स्मलेस्ट भनेको स्पर्म भयो, लार्जेस्ट भनेको ओभम भयो। साइजको कुरा पनि हाम्रो आइहाल्यो होइन, त्यो कुराहरू भयो। अब 18 नम्बरमा क्वेसन छ, human body contain dot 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 chromosome.
46।
यो कुरा त अब सधैँ पढ्दै आएको, 46। पेयरमा सोधेको छ भने चाहिँ 23 पेयर होइन।
Years.
Sir,
यो कुरा पनि एक दुई हजुर हजुर।
50 माइक्रोन हो कि माइक्रोन मिटर हो?
माइक्रोन हो त्यो, माइक्रोन हो,
माइक्रोन मिटर हुँदैन?
माइक्रोमिटर हुँदैन, माइक्रोन हुन्छ,
म्युएम भनेर भनिन्छ कि मात्रै माइक्रोन पठाएको छ पुरा।
माइक्रोन लेख्नुहोस् है। अर्को हाम्रो छ human body content dot dot chromosome, योमा 46 हुन्छ, 23 पेयर हुन्छ। मैले दुई तिनजनालाई त्यहाँ 23 लगाएको पाएँ। अब यो 23 मात्रै लाउनुहुन्छ भने चाहिँ एनएचपिसीमा नाम त गाह्रै छ है। पेयरमा सोधेको छ भने चाहिँ 23 पेयर त हो। अब कतिवटा थियो मैले नाम ठ्याक्कै बिर्सेँ, के अरे कतिवटा मैले काउन्ट गर्न बिर्सेँ, तर त्यहाँनिर 23मा पनि लगाएको पाएँ मैले। त्यो दुर्भाग्यको कुरा हो, हामीले यस्तो पनि नपाउनु परोस् होइन, 23 मात्र लगाएको चाहिँ नपाउनु परोस्, नलाउनु होला 23 है। अर्को 19 नम्बरमा हाम्रो छ chloramphenicol can cause
Aplastic anaemia.
aplastic anaemia होइन। अब अप्लास्टिक एनिमिया भनेको किन हुन्छ? Why?
Bone म्यारो डिप्रेसन गर्छ।
हो है, बोन म्यारो सप्रेसन अथवा बोन म्यारो डिप्रेसन गरायो। क्लोरामफेनिकलको साइड इफेक्ट हामीले पढेको छौँ, बोन म्यारो सप्रेसन डिप्रेसन जे भने नि भयो होइन, डिप्रेसन। त्यसले गर्दा अब बोन म्यारोलाई नै असर पारिदिएको छ, बोन म्यारोले आफ्नो कामै गर्न दिएको छैन। अब त्यस बोन म्यारोले आफ्नो काम गरेको छैन भने चाहिँ आरबिसी डब्लुबिसी प्लेटलेट बनाउने, ब्लड सेल बनाउने काम हाम्रो बोन म्यारोको। बोन म्यारोले आरबिसी डब्लुबिसी प्लेटलेट बनाएन भने चाहिँ अथवा बोन म्यारोले आफ्नो काम गरिरहेको छैन भने चाहिँ त्यसलाई हामी अप्लासिया भनेर भन्छौँ। Inability bone marrow to produce bone के अरे ब्लड सेल प्रोड्युस गर्न पाएको छैन भने चाहिँ त्यसलाई एप्लासिया भनेर भन्यौँ होइन। अब एप्लासिया भइसके पछाडि ब्लड सेल फर्मेसनै भएन, त्यस पछाडि हामी त्यसलाई एप्लास्टिक एनिमिया भनेर भन्छौँ होइन। यो कुराहरू भयो। अर्को बोन म्यारो सेपरेसन छ क्लोरामफेनिकलमा होइन, त्यो भयो होइन। अनि त्यस पछाडि एउटा के क्वेसन छ भने चाहिँ मेटालिक बिटर टेस्ट कुन ड्रगको साइड इफेक्ट हो?
निडाजोल।
मेट्रोनिडाजोल।
मेट्रोनिडाजोलको मेटालिक बिटर टेस्ट हो। यसो गरौँ है, सुरुमा स्ट्रेप्टोमाइसिन कुन भित्र पर्छ, कुन क्लास अफ ड्रगभित्र?
एमिनोग्लाइकोसाइड।
ए तपाईँहरूले टिबीमा एमाइनोग्लाइकोसाइडको स्ट्रेप्टोमाइसिन जुन पढ्नु भएको छ त्यसको साइड इफेक्ट ओटोटक्सिसिटी पढ्नु भएको छ होइन। ओटोटक्सिसिटी जुनै पनि एमाइनोग्लाइकोसाइडको साइड इफेक्ट सोधेको छ भने चाहिँ साइड इफेक्ट त्यति बेला आँखा चिम्लेर ओटोटक्सिटी लगाइदिने होइन। अनि त्यस पछाडि हाम्रो म्याक्रोलाइडभित्र जुन हाम्रो एजिथ्रोमाइसिन इराइथ्रोमाइसिनहरू पर्छ तिनीहरूको साइड इफेक्टभित्र एपिग्यास्ट्रिक पेन, अर्को एउटा जन्डिस भनेर हुन्छ। त्यो जन्डिस भनेको एउटा कोलिस्ट्याटिक जन्डिस भनेर हुन्छ, कोलिस्ट्याटिक जन्डिस गराउँछ होइन। त्यसै गरी टेट्रासाइक्लिनले के गराउँछ एकजनाले भन्नुहोस् त?
Teeth discoloration.
Discoloration of
Brown discoloration of teeth होइन। बोन प्रब्लमहरू पनि गरायो, बोन प्रब्लम क्लोरामफेनिकलको जुन थियो हाम्रो bone marrow depression अथवा सप्रेसन भयो, यसले गर्दा प्लास्टिक एनिमिया देखिन्छ होइन। अर्को क्विनोलोन्स भित्र के के पर्छ होला? क्विनोलोन्स भित्र कुन ड्रग पर्छ भन्नुहोस् त एकजनाले, म भन्दिनँ।
लेभोफ्लोक्सासिन,
सिप्रोफ्लोक्सासिन, क्विनोलोन्स फ्लोरोक्विनोलोन्स भित्र के अरे सिप्रोफ्लोक्सासिन, फ्लोक्सासिन, लेभोफ्लोक्सासिन तिनीहरू भित्र पर्यो होइन।
फ्लोरोक्विनोलोन्सहरू, ओफ्लोक्सासिन।
त्यसको साइड इफेक्टमा cartilage and tendon problem, cartilage and tendon problem भयो। अर्को हाम्रो एउटा मेट्रोनिडाजोल, मेट्रोनको साइड इफेक्ट हाम्रो metallic bitter taste, metallic bitter taste. अर्को एउटा डाइसल्फिराम लाइक इफेक्ट भनेर पनि भन्छ, डाइसल्फिराम लाइक इफेक्ट, यिनीहरू गराउने भयो होइन। साइड इफेक्टभित्र यति हो। अर्को फार्माकोलोजी पढ्ने बेलामा अझै कुरा गरौँला है। अर्को हाम्रो क्वेसन छ, hardest part of body is.
Sir एकछिन हेर्न त नि,
ल
यो तलको क्युनिलोन्स अनि मेट्रोनिडाजोल।
क्विनोलोन्सको कार्टिलेज एन्ड टेन्डन प्रब्लम, त्यसै गरी मेट्रोनिडाजोलको metallic bitter taste, disulfiram like effect.
Disulfiram,
हजुर हजुर, डाइसल्फिराम, DISULFIRAM,
डलसल्फिराम यो के हो?
डाइसल्फिराम लाइक इफेक्ट देखाउँछ। जस्तै के भनौँ मैले, साइड इफेक्ट फार्माकोलोजी पढ्ने बेलामा बनाउला है। अर्को हाम्रो क्वेसन छ, hardest part of body is. योमा मैले टिथ भन्दा पनि बोन धेरै पाएको छु, यसको एन्सर के हुन्छ होला?
सर पार्ट भनेको त टिथ नै हो,
टिथ हुन्छ।
इनेमल।
इनामेल त त्यो हो, डेन्टाइन भनेको टिस्यु हो।
इनामेल पनि आयो। मैले सबभन्दा बढी बोन,
इनामेल भनेको सर, डेन्टाइन भनेको हार्डेस्ट टिस्यु, पार्ट भनेको।
त्यही त मैले बोन सबभन्दा बढी पाएको छ योमा एन्सर होइन। हार्डेस्ट पार्ट अफ बडी सोध्यो भने चाहिँ टिथ हुन्छ है। टिथ भनेको हार्डेस्ट पार्ट अफ बडी है। हार्डेस्ट सब्सटान्स भनेको इनामेल।
Hardest substance of body enamel भयो। हार्डेस्ट टिस्यु सोध्यो भने चाहिँ डेन्टाइन हो। Hardest tissue is dentine. अर्को हार्डेस्ट कनेक्टिभ टिस्यु भनेर सोध्यो भने चाहिँ त्यति बेला बोन हुन्छ है। हार्डेस्ट कनेक्टिभ टिस्यु हैन, त्यति बेला सोध्यो भने चाहिँ त्यति बेला बोन हुन्छ। अब फ्लुइड कनेक्टिभ टिस्यु कुन हो? Blood is a connective tissue. With connective tissue fluid connective tissue हैन। फ्लुइड कनेक्टिभ टिस्यु भनेर सोधेको छ भने त्यति बेला ब्लड हुन्छ है। Blood is a fluid connective tissue. ठिक छ, यति भयो। Hardest substance enamel, hardest tissue dentine, hardest part of body teeth, fluid connective tissue blood, hardest connective tissue भनेर बोन। अब यहाँनिर मैले यो क्वेसनमा रिस्पोन्स गरेर हेर्दाखेरि बोन छ धेरै एन्सरमा। बोन किन हुनु पर्यो, नहुनु पर्ने है। अब 21 नम्बरमा हाम्रो क्वेसन सोधेको छ। के क्वेसन सोधेको छ भन्छ पावर अफ I, आँखाको पावर कति हुन्छ भनेर सोधेको छ।
60 डायोप्टर।
60।
60 डायोप्टर कसरी भयो?
कर्नियाको भनेको 45 डायोप्टर हुन्छ अनि लेन्सको 15 डायोप्टर दुवैको मिलाएर आँखाको 60 डायोप्टर।
हो है, ठ्याक्कै उहाँले भने जस्तै आँखाको पावर सोधेको छ भने चाहिँ 60 डायोप्टर हुन्छ कि। अब 60 डायोप्टर कसरी भयो भन्दाखेरि चाहिँ कोर्नियाको पावर 45 डायोप्टर अथवा 45 डी भनौँ। त्यसै गरी लेन्सको पावर 15 डायोप्टर, यो दुईटाले जोड्यो भने चाहिँ 60 डायोप्टर। त्यही भएर हामी आँखाको पावर 60 डायोप्टर भनेर भन्छौँ है। जस्तै अर्को कुरा तपाईँलाई के सोध्छ आँखाबाट, Aqueous humour is formed by, aqueous humour कसले बनाउँछ?
Ciliary body.
हो है, aqueous humour is formed by ciliary body. जस्तै तपाईँलाई क्वेसन सोध्छ aqueous humour is formed by भनेर सोधेको छ भने चाहिँ त्यति बेला सिलियरी बडी कसरी के अरे कति ml per minute? 0.03 ml per मिनटको दरले बनाउने गर्छ एक्वस ह्युमरले, एक्वस के अरे सिलियरी बडीले एक्वस ह्युमर हैन। त्यसै गरी colour of eye is given by,
Iris.
Colour of eye is given by भनेर सोधेको छ भने चाहिँ आइरिस। अर्को के छ भने चाहिँ amount of light enter in eye is controlled by भनेर सोधेको छ भने चाहिँ amount of light entered in eye is controlled by भनेर सोधो भने चाहिँ त्यति बेला आइरिसले कन्ट्रोल गर्छ कि। तर amount of light entered in eye is regulated by भनेर सोध्यो भने चाहिँ
Pupil.
हो है प्युपिल, किनभने प्युपिल कन्स्ट्रिक्ट डाइलेट हुन्छ, रेगुलेट गरिरहेको हुन्छ हैन। त्यो कुराहरू भयो। अर्को इमेज कहाँ फर्मेसन हुन्छ भनेर सोध्यो भने चाहिँ
रेटिना।
Retina.
रेटिनाको कुन ठाउँमा? रुक्नुहोस् ल, म क्वेसन दिन्छु तपाईँलाई।
Rod.
Rod and cone.
म क्वेसन दिन्छु अनि त्यस पछाडि बनाउँला। इमेज फर्मेसन अकर्स इन हैन रेटिना छ ल तपाईँले भने जस्तै। त्यसै गरी फोभिया सेन्ट्रालिस छ, त्यसै गरी रोड एन्ड कोन सेल छ हैन। त्यसै गरी येल्लो स्पोट अथवा यसलाई मेकुला ल्युटिया अथवा त्यसै गरी फोबिया भनेर दिएको छ। अब के हुन्छ होला यसको एन्सर?
Fovea centralis.
हो है, image formation occurs in fovea centralis, यसलाई बिर्सिनु भएन है। त्यो कुराहरू भयो।
Image formation occur in भनेर सोधेको छ भने चाहिँ त्यति बेला fovea centralis is the P1। Fovea centralis छैन भने चाहिँ येल्लो स्पोट अथवा म्याकुला ल्युटिया अथवा फोभिया is P2 है। त्यो कुराहरू भयो। रेटिना भन्न पाइएन अहिले। इमेज फर्मेसन अकर इन भनेर सोधेको छ भने चाहिँ फोभिया सेन्ट्रालिसमा इमेज फर्मेसन हुन्छ है। ल अर्को रड सेलमा कुन पिगमेन्ट पाइन्छ भनेर सोधेको छ भने चाहिँ जस्तै रड सेलमा पिगमेन्ट पाउने भनेको कुन पिगमेन्ट? आइडोप्सिन कि रोडोप्सिन?
रोडोप्सिन।
रोडोप्सिन पिगमेन्ट है। आरबाट रोड सेल छ, आरबाट रोडोप्सिन, कन्फ्युजन कुरै भएन। रोड सेल डिम लाइट भिजनको लागि हो कि कलर भिजन अथवा डे भिजनको लागि?
Day vision.
Day भिजनको लागि हो र
डे भिजनको लागि त कुन हो? Dim light vision.
Dim light vision अथवा हामी यसलाई नाइट भिजन भनेर पनि भन्यौँ है। कोन सेलमा कुन पिगमेन्ट?
Iodopsin.
Iodopsin pigment होइन त। अब यो चाहिँ कलर भिजनको लागि अथवा डे भिजनको लागि युजफुल हुन्छ होइन त। त्यो कुराहरू भयो है। आँखामा यति बुझौँ। आँखा कम्प्लिट भयो तपाईँहरूको? बाँकी छ? ल बाँकी छ भने चाहिँ योभन्दा धेरै कुराहरू पढ्नुहुन्छ तपाईँले आँखामा। अब हाम्रो condition in which intraocular pressure is increase भनेर सोधेको छ।
ग्लाउकोमा.
ग्लाउकोमामा इन्ट्राओकुलर प्रेसर इन्क्रिज भएको हुन्छ होइन त। Glaucoma is the correct answer. Most common cause for glaucoma
Idiopathic.
छैन भने चाहिँ
Diabetes mellitus.
हो र।
हजुर सर, यस्तै पढेको छु।
हाइपरटेन्सन कति प्रायोरिटीमा राख्ने त्यसो भए?
हाइपरटेन्सन पनि प्रायोरिटीमा पढाएको छैन म त। First priority idiopathic and second priority भनेको डायबिटिज मेलाइटस नभएको खण्डमा।
ल ठिक छ, त्यसो भए P1 मा आइडियोप्याथिक होइन, P2 मा तपाईँले भने जस्तै डायबिटिज मेलाइटस है। त्यो छैन भने चाहिँ P3 मा हाइपरटेन्सन है। त्यो भयो। अर्को एउटा के बुझाउँ भने नि, एउटा डायग्नोस्टिक क्राइटेरिया अफ ग्लाउकोमा बुझाउँ। जस्तै डायग्नोस्टिक क्राइटेरिया फर ग्लाउकोमा भनेर सोधेको छ भने चाहिँ होइन, त्यति बेला के के गर्नुपर्छ भने चाहिँ अप्टिक नर्भ ड्यामेज हुनु पर्यो होइन, अप्टिक नर्भ ड्यामेज, त्यसै गरी भिजुअल फिल्ड डिफेक्ट, त्यसै गरी इन्क्रिज इन्ट्राओकुलर प्रेसर है। अब यो मध्ये डायग्नोस्टिक क्राइटेरिया फर ग्लाउकोमा यति हो, तर यो मध्ये कुनै दुईटा क्राइटेरिया मिट हुनुपर्छ ग्लाउकोमा भन्नको लागि है। कुनै दुईटा क्राइटेरिया मिट हुनु पर्यो ग्लाउकोमाको लागि है, अनि मात्रै हामीले ग्लाउकोमा भन्न पाइन्छ है। नर्मल आइओपी
10देखि 21।
त्यो छैन भने चाहिँ जस्तो
9 to 21.
है, नर्मल आइओपी सोधेको छ भने चाहिँ 10 देखि 21 mm of Hg P1 भयो। त्यो छैन भने चाहिँ 9 देखि 21 mm of Hg is P2। अब 21 देखि 25 छ mm of Hg IOP होइन, त्यसलाई हामी ग्लाउकोमा भनेर भन्ने कि सस्पेक्टेड ग्लाउकोमा भनेर भन्ने?
मोर देन 21 भयो भने सस्पेक्टेड।
मोर देन 21 भयो भने चाहिँ सस्पेक्टेड, मोर देन कति भयो भने चाहिँ ग्लाउकोमा भन्ने
25।
हो है। 21 देखि 25 अथवा मोर देन 21 छ भने, मोर देन 21 लेस देन 26 छ भने चाहिँ त्यसलाई हामी सस्पेक्टेड ग्लोकोमा भनेर भन्छौँ। यो भने चाहिँ सस्पेक्टेड ग्लोकोमा भयो हैन। ग्लोकोमा भन्नलाई है, for glaucoma IOP should be more than 25 mm of Hg। ग्लोकोमाको लागि IOP अथवा intraocular pressure more than 25 mm of Hg हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ग्लोकोमामा यति भयो। अब आँखा पढाइ हुने बेलामा अझै पढ्नु होला। त्यसै गरी हाम्रो 23 नम्बरमा के क्वेसन सोधेको छ भने चाहिँ myopia is corrected by
Concave lens.
Concave lens. मायोपियालाई हामी कन्केभ लेन्सले करेक्ट गर्छौँ। अब यसको विपरीत कन्भेक्स लेन्स चाहिँ हाइपरमेट्रोपियाको कुरा भइहाल्यो, हाइपरमेट्रोपिया होइन। एस्टिगमेटिजमलाई कसरी करेक्ट गर्ने?
Cylindrical.
Cylindrical.
Cylindrical एस्टिगमेटिजम, सिलिन्ड्रिकल लेन्सले एस्टिगमेटिजमलाई करेक्ट गर्ने। त्यसै गरी प्रेस बायोपियाको लागि,
बाइफोकल.
प्रेस बायोपियाको लागि बाइफोकल लेन्स, बाइफोकल लेन्स छैन अप्सनमा भने चाहिँ त्यति बेला हामीले कन्भेक्स लेन्स पनि लाउन पाइयो है। सुरुमा त बाइफोकल लेन्स रोज्ने, अब त्यति बेला अप्सनमा बाइफोकल छैन भने चाहिँ हामीले कन्भेक्स पनि लाउँदा भयो, यो कुरा बुझ्दा हुन्छ है। अब हाम्रो 24 नम्बरमा के क्वेसन छ भने नि, fresh blood in stool is,
Melena.
यहाँनिर हुनु के पर्यो भन्दाखेरि चाहिँ हेमाटोसेजिया हुनु पर्यो होइन, त्यो हुनु पर्यो हो कि नै?
खोइ सर, थाहा भएन, तर डाउट लागिरहेको थियो हुन्छ।
होस्।
हेमाटोसेजिया हुनु पर्यो। अब हेमाटोसेजिया छैन भने चाहिँ त्यति बेला त मेलिना लाउनु पर्यो। मेलिनामा कस्तो कलरको स्टुल हुन्छ?
Dark black.
Black Terry stool हुन्छ होइन। मेलिनामा ब्ल्याक टेरी स्टुल हुन्छ होइन। त्योमा त ब्लड मिसिएर ब्ल्याक खालको भएको, कालो हुने कारण भनेको ब्लड मिसिएर भएको होइन। अब हेमाटोसेजिया भनेको चाहिँ त्यति बेला त फ्रेस ब्लड हुन्छ देखिने, त्यो छँदै छैन अप्सनमा भने चाहिँ हामीले त मेलिना लाउनु पर्यो होइन। त्यो कुराहरू भयो। हेमाटोसेजिया छैन भने चाहिँ मेलिना लाउनु पर्यो। त्यसै गरी हेमाटिमेसिस भनेको के होला
ब्लड I mean vomit गर्दाखेरि।
है? भोमिटमा ब्लड देख्यो भने चाहिँ त्यसलाई हामी हेमाटिमेसिस भनेर भन्छौँ। अब सुरुमा मेलिनाको बारेमा जानौँ। मेलिनाको stool colour black tarry stool भयो। ब्लड लस कति भएको हुन्छ मेलिनामा सोधेको छ भने चाहिँ कति होला? 60 ml P1, 50 ml P2 है। यो कुरा बुझ्नु पर्यो होइन। अब तपाईँहरूलाई मैले के भन्न खोजेँ भने चाहिँ मेलिनाको मोस्ट कमन कज सोधेको छ भने चाहिँ
Internal.
most common cause of melena भनेर सोधेको छ भने चाहिँ त्यति बेला ड्युडेनल अल्सर हुन्छ है। Duodenal ulcer is the most common cause of melena. अब जस्तै अप्पर जीआई ब्लिडको मोस्ट कमन कज सोध्यो भने चाहिँ
Peptic ulcer.
Peptic ulcer perforation है, त्यो छैन भने चाहिँ पेप्टिक अल्सर हुन्छ। जस्तै most common cause for upper GI bleeding सोधेको छ भने चाहिँ त्यति बेला peptic ulcer perforation is P1। Peptic ulcer perforation भएर त ब्लिडिङ हुने हो, हामीले पेप्टिक अल्सरमा मात्रै खासै ब्लिडिङ त हुँदैन। त्यो peptic ulcer perforation is the P1। Peptic ulcer perforation छैन भने चाहिँ peptic ulcer is the P2 है।
अब त्यसै गरी most common cause for lower GI bleed सोध्यो भने चाहिँ जस्तै most common cause for lower GI bleed सोध्यो भने चाहिँ त्यति बेला डाइभर्टिकुलोसिस हुन्छ है। Diverticulosis is the most common cause for lower GI bleed.
Sir, यो के भन्नुभयो, फ्रेस ब्लड इन स्टुलको के भन्नुभयो, हेमाटा?
Hematochezia, hematochezia, सेजिया जे भने नि हुन्छ। यसलाई हामी fresh blood.
Sir, lower GI bleeding piles hemorrhoids हुँदैन?
हजुर, most common cause for lower GI bleed त्यति बेला डाइभर्टिकुलोसिस हुन्छ है।
lower GI.
मोस्ट कमन कज सोधेको छ भने चाहिँ पाइल्स हेमोरोइड हुँदैन। P1मा डाइभर्टिकुलोसिस लाउने, सेकेन्डमा पाइल्स लाउने अथवा हेमोरोइड्स लाउने है। उहाँले हेमाटोसेजिया सोध्नुभयो। Hematochezia is the fresh blood in stool. यो चाहिँ लोवर जीआई ब्लिडमा देखिन्छ है। यो कुराहरू भयो। अर्को हाम्रो राइट लङ्स have कतिवटा लोब हुन्छ राइट लङ्समा?
3 लोब्स।
राइट लङ्सको वेट कति रे?
650।
राइट लङ्समा तिनवटा लोब, 650 ग्राम वेट हुन्छ।
650।
त्यसै गरी लेफ्ट लङ्समा दुईटा लोब, लेफ्ट लङ्स
600 ग्राम।
600 ग्राम।
600 ग्राम, किनभने हार्ट यसको बिचमा लोकेटेड हुन्छ, त्यही भएर यसको वेट हल्का कम भनिदिउँ। आजलाई यति नै।